पुरानो राइस मिल चोक विराटनगर 10 भन्ने ठाउँ रहेछ। हेर्नुहोस् है, यहाँ लेखेको छ, हेर्नुहोस् है। ठ्याक्क यसको ठाउँमा हेरेँ मैले, यहाँ के देखिरहेको छु मैले भने, ओ सोनुजी, यहाँ के देखिरहेको छु मैले भनेदेखि हेर्नुहोस्, यहाँ यसरी फोहोर, यहाँ हेर्नुहोस् त, यहाँ यसरी फोहोर चाहिँ देखिरहेको छु मैले होइन। यहाँ यति राम्रो चौरी पनि छ, यसलाई चाहिँ यस्तो फोहोर फालेर डम्पिङ साइट बनाउनु भएको छ। यसलाई सफा गर्ने हो भने, सफा राख्ने हो भने त आसपासका केटाकेटीहरू खेल्न पनि सक्छन् यहाँ होइन, बुढाबुढी मान्छेहरू बस्न सक्नुहुन्छ। तर हेर्नुहोस् त यति राम्रो, ल हेर्नुहोस् त, आम्मानी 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 आम्मानी, ल हेर्नुहोस् त यो, ल ल ल ल ल ल ल, यो कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो? अब मैले चाहिँ राम्रो चिज देखाउन खोजेको, यहाँ नराम्रो नराम्रो देखियो। हेर्नुहोस् है, यो नराम्रोतिर ध्यान नदिनुहोस्। एकजना साथीले भन्नुहुन्थ्यो, हेर्नुहोस् है, यो चाहिँ खासमा यस्तो हेर्नुहोस् है, कति राम्रो हुन्थ्यो होइन, यहाँ गार्डन जस्तो खेल्न चाहिँ सकिन्थ्यो, केटाकेटीहरू बुढाबुढी साँझमा एकछिन बस्ने, बिहान एकछिन खेल्ने। अहिले खालि इन्डोर गेम, खालि मोबाइल चलाएर बस्छ मान्छेहरू। यहाँ राम्रो गर्न सकिन्थ्यो नि त होइन। अब यति गर्न भएन। हेर्नुहोस्, यो त सभ्य समाज हो होइन। मैले राम्रो यहाँ देखाउन, बोट बिरुवा देखाउन खोजेको, तर यो फोहोर देखिएको छ, यतातिर ध्यान नदिनु होला। यो फोहोर देखाउने उद्देश्य होइन, खासमा मैले चाहिँ यो बिरुवा देखाउन खोजेको हो। यो यतातिर ध्यान नदिनु होला, यो यतातिर बिरुवा ध्यान नदिनु होला।